अहिले चाहिँ जुन यो पछाडि देख्न सक्नुहुन्छ नि, भयङ्कर जङ्गलमा छु म चाहिँ होइन। तर यही हो कि ठुलै सिटी यहाँ भए पनि होइन, जङ्गल चाहिँ कुनै पनि ठाउँमा छ क्या। यहाँ चाहिँ जङ्गलको कमी छैन के। त्यसैले गर्दा यहाँ चाहिँ वातावरण एकदम सुन्दर, शान्ति होइन, एकदम हामीलाई पर्याप्त मात्रामा हुने अक्सिजन सबै भरपुर छ क्या यहाँ चाहिँ। अब के भनौँ, अब नेपालमा जताततै अब फडानी छ, जङ्गलको मात्रा अब कम हुँदै गएको छ। त्यसले गर्दा पनि अब यो पहाड क्षेत्रहरूमा चाहिँ जति पनि छ नि पहिरो जाने होइन, मान्छेहरूलाई चाहिँ अब बस्न पनि अप्ठ्यारो हुने त्यस्तो स्थिति भइसकेको छ होइन। त्यही हो, बर्खा झमझम सुरु भइरहेको छ। बर्खा चाहिँ अब बेसरी नै झरी पर्ने बेला भइसकेको छ। जति पनि तपाईँहरू पाहाडमा बस्दै हुनुहुन्छ होइन, पाहाड क्षेत्रमा बस्दै हुनुहुन्छ, अलि सतर्क भएर बस्नु होला। त्यस्तै डेन्जर एरिया छ भने त्यो ठाउँलाई चाहिँ यो सिजनमा चाहिँ छोडेर अन्त सुरक्षित ठाउँमा चाहिँ गएर बसिदिनु होला, यही भन्न चाहन्छु होइन। तर यहाँ चाहिँ जति जङ्गल भए पनि जे भए पनि सेफ छ, तर यो हुनैपर्छ। यो भए पनि सबै चिजलाई सुरक्षा एकदम सेफ है यो चाहिँ है। म चाहिँ यही भन्न चाहन्छु, जहाँ पनि हुनुहुन्छ सेफ तरिकाले रहनु होला, चाहे तराई हो चाहे पहाड हो, जहाँ पनि जे पनि हुनसक्छ। हस् त।